तिमीले मलाई बसन्तेसँग नजिक बनाएर उसँग बदला लिने सोच त बनायो, तर जति कोसिस गरे पनि बसन्ते मसँग नजिक हुन खोज्दैन।
हेत्तेरिका, कस्तो पाजी रहेछ त्यो। होइन, त्यसको मन छोरा मान्छेको जस्तो छैन है क्या हो?
दर्शकवृन्द आउनुहोस्, यो छोटो क्लिप हेरौँ, त्यस पछाडि हामी समीक्षा गर्नेछौँ।
गएर गफ गर्यो भने कसैले देख्दैनन्।
त बारीभित्र गएर गफ गर्ने हो भने त झन् देख्ने मान्छेहरूले के के सोच्छन्, के के सोच्छन्, त्यसैले हुँदैन।
हामीले नराम्रो काम गरे पो नराम्रो सोच्छन् त। हामी आफ्नो ठाउँमा राम्रो भएपछि कसले नराम्रो सोध्छ त?
हामी आफ्नो ठाउँमा राम्रो भए पनि समाजको अगाडि नराम्रो भइयो भने साँच्चै हामी नराम्रो नै भइन्छ पूजा मिस सबैको अगाडि। त्यसैले यस्ता कुरा नगर्नुहोस्। ठिक छ, बरु तपाईँ घर जानुहोस्, म एकैछिनपछि आउँछु।
हस् हजुर हस्, हजुरको जो आज्ञा, म गएँ है त।
आहा, पूजा मिसको मन कति महान छ। हिजो अस्ति र आज बिहानसम्म उहाँको साथी नबन्दा कति मन दुखाएको थिएँ मैले, तर अहिले एकपटक सामान्य तरिकाले माफ माग्दा पनि उहाँको मन मप्रति कति सजिलै पग्लियो। यो संसारमा सबैको मन पूजा मिसको जस्तै हुन्थ्यो भने सायद कसैको पनि झगडा हुन्थेन होला।
अँ भन त, घरमा पुग्यौ?
पुगेकी छैन, पुग्नै लागे। तर तिमीलाई मैले एउटा खुसीको खबर सुनाउनलाई फोन गरेकी।
कस्तो खुसीको खबर, छिटो भन न।
सायद अब बसन्तेसँग बदला लिने तिम्रो सपना छिट्टै पुरा हुन्छ होला, किनकि बसन्ते मसँग बिस्तारै बिस्तारै नजिक हुने कोसिस गरिरहेको छ।
भनेपछि मैले तिमीलाई बिहान दिएको आइडियाले राम्रोसँग काम गरे जस्तो छ।
अँ, सायद त्यही भएर होला बसन्तेले सधैँभरि तिमीसँग साथी बन्न चाहन्छु भन्यो।
ठिक छ, त्यसो हो भने उसलाई बिस्तारै बिस्तारै मायाजालमा पार। त्यसपछि उसलाई तिमीले यस्तो गरौ कि ऊ तिमी बिना एक पल पनि बाँच्न नसक्ने होस्। अनि उसँग बिस्तारै बिहेको तयारी गर। त्यसपछि बिहेको दिन नजिक आइसकेपछि उसलाई धोका देऊ, अनि बल्ल मेरो बदला लिने सपना पुरा हुन्छ। किनकि मधु र मलाई त्यो पाजी बसन्तेले कसरी छुटाएको थियो भन्ने कुरा अझै पनि मेरो मनमा ताजै छ पूजा।
ल ल, भर्खरै ऊ मेरो साथी बन्दैछ, अब बिहेसम्मको कुरामा पुग्नलाई त केही समय लागिहाल्छ नि। त्यसैले यस्ता सपनाहरू यति छिटै मनमा सजाउनु हुँदैन के तिमीले। ढुक्क बन, बिस्तारै बसन्ते पक्कै मेरो मायाजालमा फस्नेछ।
माया जालमा होइन, पासोमा भन न, पासोमा।
अँ, जे भने पनि त्यही हो। ल अहिलेलाई फोन राखेँ है।
हुन्छ, तर कामलाई राम्रोसँग अगाडि बढाऊ।
हस् हुन्छ।
अब बल्ल बसन्ते पहिलो खुड्किलोबाट तल झरेको छ।
कतै बसन्तेलाई उक्त समस्याबाट बाहिर निकाल्नको लागि मधुको आगमन हुने त होइन? दर्शकवृन्द, आजको यस भिडियोमा हामी यी सबै विषयहरूको बारेमा जानकारी दिनेछौँ, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, तपाईहरूलाई सहरिया बुहारी सिरियल कस्तो लागिरहेको छ अनि तपाईहरूले सहरिया बुहारी सिरियललाई कुन ठाउँदेखि माया गर्दै आइरहनु भएको छ, उक्त ठाउँको नाम कृपया कमेन्टमा व्यक्त गर्नुहोला। दर्शकवृन्द, तपाईहरूले पनि सहरिया बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरूको मन एकदमै आत्तिरहेको होला। दर्शकवृन्द, यसकारणले तपाईहरूको मन एकदमै आत्तिरहेको होला कि अब भने बसन्ते एकदमै ठुलो समस्यामा पर्ने देखिएका छन्। दर्शकवृन्द, बसन्तेको जिन्दगीमा फेरि पनि ठुलो समस्या आउने भयो भन्ने चिन्ताले तपाईहरूको मन एकदमै आत्तिरहेको होला। दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त्यसको पुरा जानकारी दिनेछौँ। दर्शकवृन्द, कुनै पनि व्यक्तिको जिन्दगीमा एकदमै ठुलो घटना अनि समस्या आउनु छ भने सायद भगवानले पनि उक्त कुरालाई सपनामा दिन्छन् भन्ने जस्तै यता रिमाले पनि सपनामा आफ्नो दाइको बारेमा त्यस्तो देखिसके पछाडि रिमा आत्तिएर उठेकी छिन्। हो दर्शकवृन्द, अनि एका बिहानै आफ्नो दाइको बारेमा त्यस्तो समस्या अनि सपना देखे पछाडि दाई पक्कै पनि एकदमै ठुलो समस्यामा पर्ने हुनुभएको छ वा पर्नु भएको छ। अब कुनै पनि हालतमा मैले बसन्ते दाईको उक्त समस्यालाई रोक्नुपर्छ यानि कि सामना गर्नुपर्छ भन्ने कुरा मनमनमै व्यक्त गर्दै ऊ एका बिहानै आफ्नो भाउजू राधालाई भेट्नको लागि अगेनोमा आएकी छिन्। दर्शकवृन्द, तर राधाले देखाउने व्यवहार कहाँ राम्रो हुन्थ्यो र? हो दर्शकवृन्द, राधाले विभिन्न अनि नानाथरी कुरा गरेर रिमाको उक्त मन दुखाएकी छिन्। दर्शकवृन्द, अनि रिमाले आफूले सपनामा देखेको उक्त कुरा व्यक्त गर्दै गर्दाखेरि त्यस्ता जाबो सपनामा देखेको कुरालाई पनि विश्वास गर्नुहुन्छ भन्दै राधाले उल्टै मजाक उडाइरहेकी छिन्। दर्शकवृन्द, अनि रिमा घाँस काट्नको लागि बाहिर निस्किएकी छिन् र घाँस काट्न जान लाग्दै गर्दाखेरि रिमाको आमाले चिया खाइस् भनेर सबै कुरा सोध्दै गर्दाखेरि भाउजूले मुखभरिको जवाफ दिनुभएको अनि भाउजूको नराम्रो र हेपाई अब कुनै पनि हालतमा सहेर बस्न नसक्ने कुरा व्यक्त गरिरहेकी छिन्। तर दर्शकवृन्द, रिमाको आमाले भने उक्त घरमा सबैभन्दा ठुलो अधिकार भाउजूको भएको कारणले गर्दाखेरि हामीले सहनु पनि पर्छ भन्दै विभिन्न कुरा आफ्नी छोरीलाई सुनाउँदै गर्दाखेरि रिमाले भने कुनै पनि त्यस्तो अत्याचार सहेर बस्न नसक्ने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि बिचरी रिमाले सपनामा देखेको त्यस्तो कुरा आफ्नो शिशिर दाईलाई पनि व्यक्त गर्दै गर्दाखेरि शिशिरले सपनामा देखेको कुरालाई हामीले विश्वास गर्नु हुँदैन भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। तर दर्शकवृन्द, बिचरी रिमाको उक्त मन एकदमै आत्तिरहेको छ। दर्शकवृन्द, अनि उता पूजा र इन्द्रे एक आपसमा भेट्ने अनि बजार जाने भएका छन्। अनि पूजाले इन्द्रलाई फोन गरेर विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि त्यहाँ बसन्ती आएर कसलाई फोन गर्नुभएको भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि पूजा बसन्तीसँग एकदमै झर्किँदै तिमीले मेरो बारेमा कति पनि चासो नराख, यदि चासो राख्न थाल्यौ भने म ठुलो मम्मी र ठुलो बुवालाई भनिदिएर विभिन्न कुराहरू लगाइदिन्छु अनि तिमीलाई कामबाट निकालिदिन्छु भन्दै पूजा एकदमै रिसाउँदै त्यहाँबाट गएकी छिन्। हो दर्शकवृन्द, सधैँभरि आफूलाई एकदमै राम्रो व्यवहार गर्ने पूजा मिस त्यसरी रिसाउँदै गर्दाखेरि बसन्तेको उक्त मन एकदमै दुखिरहेको छ। दर्शकवृन्द, अनि हिजोको दिनमा पूजा मिसले आफूलाई त्यत्रो साथ अनि सहयोग गर्न लाग्दै गर्दाखेरि आफूले कति पनि पूजा मिसको सम्मान नगरेको कारणले गर्दाखेरि रिसाउनु भएको होला। म एकचोटि पूजा मिससँग भरै आइसके पछाडि माफी माग्छु भन्ने कुरा पनि बसन्तेले मनमा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि त्यही समयमा त्यहाँ साउजी आएर बसन्तेलाई विभिन्न कुराले गाली गरिरहेका छन्। हो दर्शकवृन्द, अनि बसन्तेले एक दिनको लागि घर जान्छु, परिवारसँग भेट्न साह्रै मन लागेको कुरा व्यक्त गर्दै गर्दाखेरि उक्त साउले कति पनि जान दिएका छैनन्। हो दर्शकवृन्द, वास्तवमा यो साउजी पनि एकदमै खत्तम रहेछन्। दर्शकवृन्द, अनि साउनीले किन त्यसरी बसन्तेलाई कराएको, बिचरा बसन्तेलाई पनि आफ्नो परिवारसँग भेट्न मन होला, एकचोटि एक दिन छुट्टी मिलाएर दिनुभएको भए भइहाल्थ्यो नि भन्ने कुरा गर्दै गर्दाखेरि उल्टै साउजी एकदमै रिसाइरहेका छन्। हो दर्शकवृन्द, बिचरा बसन्तेले उक्त घरमा त्यति धेरै इमान्दार अनि धेरै लगनशील भएर काम गर्दै गर्दा पनि उक्त साउजीले नदेखेको देखेर एकदमै दुःख त तपाईँहरूलाई पनि लागिरहेको होला। दर्शकवृन्द, अनि उता रिमा घाँस काट्दै गर्दाखेरि त्यहाँ धने पुगेका छन्। हो दर्शकवृन्द, अनि रिमा र धने बिचमा कुराकानी भए पछाडि रिमा पनि घरमा आएकी छिन्। दर्शकवृन्द, अनि रिमा घरमा आएर विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि रिमाले कुनै पनि हालतमा आफू उक्त स्कुल जान्छु भनेर रिमाले कुनै पनि हालतमा आफू कलेज जाने बहानामा दाइलाई भेट्न जान आँटेको कुरा उक्त परिवारमा भन्न सकेकी छैनन्। हो दर्शकवृन्द, वास्तवमा रिमाले त्यसो भन्ने हो भने उक्त परिवारले रिमालाई नपठाउने भएको कारणले गर्दाखेरि रिमाले उक्त कुरा लुकाउन बाध्य भएकी छिन्। दर्शकवृन्द, अनि रिमा स्कुल जाने कुरा व्यक्त गर्दै उक्त घरबाट निस्किएकी छिन्। दर्शकवृन्द, अनि रिमा र धने एक आपसमा भेटघाट गरेर विभिन्न कुराहरू गरिरहेका छन्।
दर्शकवृन्द, धनेले त रिमा निकै दिनदेखि कलेज नगएको कारणले गर्दाखेरि आज तिमीले कलेज जानै पर्छ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि कुनै पनि हालतमा आफ्नो बसन्ते दाईलाई भेटेर मात्र भोलिदेखि कलेज जाने भन्ने कुरा गर्दै यदि तपाईँलाई जान मन छैन भने तपाईँ नजानु, म जान्छु भन्ने कुरा व्यक्त गरिसके पछाडि धनेले पनि रिमाको उक्त कुरालाई मानेका छन्। अनि रिमासँगै धने पनि बसन्ते काम गर्ने उक्त घरतिर आइरहेका छन्। दर्शकवृन्द, आज धने सुध्रिएको देख्दै गर्दाखेरि सायद तपाईँहरूको खुसी पनि दर्शकवृन्द, आज धने सुध्रिएको देख्दै गर्दाखेरि तपाईँहरूको मन पनि खुसी त भएकै होला। दर्शकवृन्द, अनि उतातिर त्यसरी घरमा बिहानदेखिको खाना भाउजूले नबनाएको अनि बहिनी भोकै कलेज जानु परेको उक्त कुराले शिशिर एकदमै रिसाएका छन्। अनि उक्त बारीमा गएर भाउजूसँग सवालको जवाब गरिरहेका छन्। हो दर्शकवृन्द, अनि त्यसरी चुलो ओगटेर तपाईँले बिहानभरि खाना बनाउनु भएन, बहिनी भोकै कलेज जानु पर्यो भन्दै विभिन्न कुराहरू व्यक्त गरिसके पछाडि सधैँभरि म एउटीले नै घरको काम गर्न सक्दिनँ, घरमा त्यतिका मान्छे हुँदै गर्दाखेरि अरूले पनि त खाना पकाउन सक्नुहुन्छ नि भन्ने कुरा राधाले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि ती सबै कुराहरू सुनिसके पछाडि शिशिरले आफ्नो दाइ कविराजलाई राधा भाउजूलाई कति पनि टाउकोमा टेकाएर नराख्नु भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि कविराजले आफूले कदापि पनि आफ्नी श्रीमती राधालाई टाउकोमा टेकाएर नराखेको कुरा व्यक्त गर्दै आफ्नी श्रीमती राधालाई घरमा गएर खाना पकाउनको लागि अनुरोध गरिरहेका छन्। हो दर्शकवृन्द, त बुहारी भइहालिस्, अब बुहारीले अन्य कुरा त हो दर्शकवृन्द, त बुहारी हो दर्शकवृन्द, कविराजले आफ्नो श्रीमती राधालाई विभिन्न कुराहरू व्यक्त गर्दै अब बुहारीले अनेकौँ हो दर्शकवृन्द, कविराजले आफ्नो श्रीमती राधालाई विभिन्न कुराहरू व्यक्त गर्दै अब बुहारी भएर अनेक कुरा त सहनै पर्यो नि, तुरुन्त गएर खाना पका भन्दै आफ्नो श्रीमती राधालाई त्यहाँदेखि पठाएका छन्। दर्शकवृन्द, अनि दाजु र भाइ बिचमा एकदमै कुराकानी भएको छ। हो दर्शकवृन्द, यति बेला भने कविराज एकदमै ठुलो समस्यामा परेका अनि एकातिर आफ्नो घर परिवारको कुरा सुन्ने हो भने आफ्नी श्रीमती राधा रिसाउने र अर्कोतिर राधाको कुरा सुन्दै गर्दाखेरि उक्त परिवार रिसाउने कुरा व्यक्त गर्दै आफू एकदमै दोधारमा रहेको अनि भोलि पर्सि तैँले बिहे गरे पछाडि तँलाई पनि आफ्नो श्रीमतीहरू मिलाउनको लागि यस्तै गाह्रो हुन्छ भन्ने कुरा पनि आफ्नो भाइ शिशिरसँग कविराजले व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि शिशिरले पनि विभिन्न कुराहरू व्यक्त गर्दै कति पनि गाह्रो नहुने तर आफ्नो श्रीमतीलाई श्रीमतीको ठाउँमा अनि आफ्नो बा आमा बहिनी र दाइ लगायत सबै व्यक्तिहरूलाई उनीहरूकै ठाउँमा राख्न सक्नुपर्छ भन्ने कुरा व्यक्त गर्दै राधा भाउजूलाई एकदमै धेरै सम्झाउनु होला। राधा भाउजूले अहिले गरिरहेको क्रियाकलाप एकदमै ठिक छैन भन्ने कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि कविराजले आफ्नो भाइको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि ठिकै छ, म सम्झाउने छु, त पनि धेरै झगडा नगर भन्ने कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, साँच्चै नै कविराजले आफ्नो श्रीमती राधालाई एकदमै मिलाएर अनि उक्त स्थानमा राख्नुपर्छ। बहिनीहरूलाई अनि उसको आफन्तहरूलाई भेट्न दिएर कुनै पनि काममा असर नपुर्याउने, डिस्टर्ब नपुर्याउने कुरा पनि व्यक्त गर्दै कुनै पनि हालतमा बसन्तेलाई भेट्न नदिने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, साउनीको त्यस्तो कुरा सुनेर बिचरी बहिनी रिमा एकदमै धेरै आत्तिरहेकी छिन् अनि एकदमै रिसाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा त्यहाँदेखि बसन्तेलाई भेटाएर नै छोड्ने अनि आफ्नो दाइ बसन्तेसँग नभेटी कुनै पनि हालतमा नजाने भन्दै एकदमै अजिर गर्दै गर्दाखेरि उक्त धनेले त्यहाँबाट आफ्नी साथी रिमालाई लिएर गएका छन्। हो दर्शकवृन्द, वास्तवमा भन्यो भने यी साउनी पनि एकदमै खत्तम रहेछिन्। दर्शकवृन्द, त्यहाँदेखि आफ्नो दाईलाई सम्झेर रिमा आउँदै गर्दाखेरि कुनै पनि हालतमा भेट्न नदिँदै गर्दाखेरि तपाईँको मन पनि एकदमै दुखेको होला। हो दर्शकवृन्द, अनि बिचरी रिमाले आफ्नो दाईले उनीहरूको खुसीको लागि कतिसम्म सङ्घर्ष गर्नुभएको रहेछ भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, वास्तवमा रिमाले भनेअनुसार आज उक्त परिवारमा बसन्तलाई एकदमै धेरै गाह्रो भएको छ। तर बिचरा बसन्तले आफ्नो आमा र बहिनीको लागि आफ्नो सारा खुसीहरू अनि भोग र त्यागलाई मारेर ऊ उक्त घरमा काम गर्न बसिरहेका छन्। दर्शकवृन्द, अनि उता कविराजले आफ्नी आमासँग विभिन्न कुराहरू व्यक्त गर्दै सल्लाह माग्दै गर्दाखेरि आमाले पनि एकदमै राम्रो सल्लाह दिएकी छिन्। दर्शकवृन्द, अनि बिचरी आमैले आफूले कुनै पनि हालतमा राधाको कुरा शिशिरसँग नलगाएको कुरा पनि व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि बेलुका पूजा फर्किएर आइसके पछाडि बसन्तीले पूजा मिससँग माफी मागेका छन्। दर्शकवृन्द, अनि पूजाले पनि सजिलै बसन्तीलाई माफी दिँदै उनीहरू साथी बन्न पाएकोमा एकदमै खुसी भएकी छिन्। हो दर्शकवृन्द, पूजाले आँटेको उक्त काम बन्ला बन्ला जस्तो भइसके पछाडि पूजाको उक्त मनमा निकै खुसी उब्जिरहेको छ। दर्शकवृन्द, अनि पूजाले उक्त कुरा फोन गर्दै इन्द्रलाई सुनाएकी छिन्। हो दर्शकवृन्द, अनि आफूसँग बसन्तीले सधैँभरिको लागि साथी बन्न चाहने कुरा पनि बसन्तले व्यक्त गरेको कुरा इन्द्रलाई सुनाइरहेकी छिन्। दर्शकवृन्द, अब कुनै पनि हालतमा काम बन्ने जस्तो आफूलाई इन्द्रसँग पूजाले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि ठुलो मम्मी र पूजाको बिचमा कुराकानी भएको छ। हो दर्शकवृन्द, अनि ठुलो मम्मीले पूजालाई बसन्तीलाई गएर बोलाऊ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि पूजा पनि उक्त रिमरिम हुन लाग्दै गर्दाखेरि बसन्तीलाई बोलाउनको लागि गएकी छिन्। दर्शकवृन्द, अब भने सहरिया बुहारी सिरियलमा वास्तवमै पूजा र इन्द्रले बसन्तीलाई एकदमै ठुलो समस्यामा पार्ने देखिएको छ। दर्शकवृन्द, अब के होला त यो सबै जान्नको लागि आउँदो भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।